नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। तपाईँहरूलाई आज यस्तो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। 4 आनामा बनेको काठमाडौँको रिङ रोड माछा पोखरीदेखि पनि जम्मा 2 किलोमिटरको दूरीमा घरधनीले 95 लाख ब्याङ्कदेखि लोन निकाल्नु भएको रहेछ। त्यो आउँदा 15 दिनभित्रमा इमर्जेन्सी एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्ने, यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ।
अब तपाईँहरूलाई यो घरको बारेमा जस्ताको तस्तै तलदेखि माथिसम्म वरिपरिको दृश्यहरू देखाउने छु, हेर्न सक्नुहुन्छ है।
आउनुहोस्, अब तलदेखि माथिसम्म सबै दृश्यहरू देखाउने छु है त।
यो अगाडिको फेस भयो, दक्षिण फर्केको छ है गेट। तपाईँहरूलाई यतापट्टि बाटोको दृश्य पनि देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। बाटो सरेर ढलान रहेको छ, ढलको निकास भइसकेको छ भने यहाँसम्म 13 फुटे बाटो पाउनुहुन्छ। टक्क यो मेन जरङ्खुको हाइवे बाटो नजिकै भन्दा पनि हुन्छ है। यहाँबाट आउँदा पनि हुन्छ, यता माथिबाट आउँदा पनि हुन्छ। सिधा सिधा जानुहुन्छ भने त दुई तिनवटा घर अगाडि जरङ्खु घर रहेको मेन हाइवे बाटो रहेको छ। तपाईँहरू अलिकति घुमेर आउनुहुन्छ भने यताबाट आउने मेन बाटो रहेको छ भने यो साइडको दृश्य हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म यस्तो खाले रहेको छ। यो घरमा सबै कोठाहरू उज्यालो उज्यालो रहेको छ है। अब तपाईँहरूलाई यो बाटो भयो हेर्न सक्नुहुन्छ, 13 फुटे बाटोदेखि जम्मा एक कित्ताभित्र रहेको घर हेर्न सक्नुहुन्छ। यहाँ पनि मजाले गाडीहरू आउँछ होइन, हेर्न सक्नुहुन्छ। गाडी पार्किङ पनि रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। अब यताबाट हेर्न सक्नुहुन्छ, यो साइडबाट पनि देखाउनेछु तपाईँहरूलाई। यहाँदेखि हेर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ है, तलदेखि माथिसम्म यस्तो खाले चिटिक्क यो दक्षिण फर्केको रहेको छ है त। अब तपाईँलाई यो भाग देखाइसकेको छु भने यो ढलान बाटो पनि हेरिसक्नु भएको छ। यहाँनिर एउटा स्लाइडिङवाला गेट रहेको छ भने अब यहाँबाट भित्र प्रवेश गर्दा बित्तिकै मजाको एउटा पार्किङ स्पेस पाउनुहुन्छ। स्कर्पियोसम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस पाउनुहुन्छ है तपाईँहरूले। यो साइडमा दुई चारवटा बाइक पार्क गर्न सक्नुहुन्छ भने पछाडितिर पनि खुल्ला स्पेस रहेको छ, ओपन स्पेस त्यहाँनिर हेर्न सक्नुहुन्छ है त। अब यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने अब यहाँदेखि तपाईँलाई भित्र लगेर जाँदैछु। यो हेर्न सक्नुहुन्छ मेन ढोका है, एकदमै राम्रो आफै बस्नको लागि बनाउनु भएको रहेछ यो घर, जस्ताको तस्तै देखाउँदैछु है त। अब यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, लगभग 8000 लिटरको पानीको टङ्की। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा छ भने यहाँ तलपट्टि चारवटा रुमहरू रहेको छ। यो अहिले भाडामा दिनुभएको छ, त्यो भएर देखाउन पाइनँ। अब यो सिँढी रहेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। अब यहाँ माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै यहाँ पनि भाडामा दिनुभएको छ, चारवटा कोठाहरू रहेको छ भने यहाँ अगाडिपट्टि यो बाल्कनी रहेको छ है। अब यहाँबाट यस्तो भ्यू तपाईँहरूले पाउनुहुन्छ। अब यसै गरी तपाईँहरूलाई माथिपट्टि अरू रुमहरू रहेको छ, त्यहाँ लगेर रुमहरूको दृश्य देखाउने छु है त। अब यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ छ। अब सेफ्टीको लागि तलपट्टि भाडामा दिनुभएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले गेट पनि रहेको छ है। अब यहाँ माथि आफै बस्ने तरिकाले बनाउनु भएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। यहाँ अगाडिपट्टि यो बाल्कनी रहेको छ भने घाम अहिले पनि आइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर एउटा चिटिक्कको यो लिभिङ रुम पाउनुहुन्छ, लिभिङ स्पेस रहेको छ। माथि फल सिलिङको डेकोरेसनदेखि ल्याएर उज्यालो र यो साइडमा हेर्न सक्नुहुन्छ टिभी ऱ्याकदेखि सबै दृश्यहरू जस्ताको तस्तै देखाउँदैछु। र यहाँ पनि तपाईँहरूले पाउनुहुन्छ बाल्कनी रहेको छ, झ्याल रहेको हुँदा उज्यालो रहेको छ है। यो लिभिङ रुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। यसै गरी तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो अर्को बेडरुम रह्यो है त। यो पनि उज्यालो रहेको छ, पर्दा लगाइएको छ, हेर्न सक्नुहुन्छ। दक्षिण साइड झ्याल रहेको हुँदा यो पनि एकदमै उज्यालो र न्यानो कोठा रहेको छ है त। यो पनि तपाईँहरूलाई जस्ताको तस्तै देखाइसकेको छु। र यसै गरी तपाईँहरूलाई यतापट्टि अरू रुमहरू रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो कमन टोयलेट बाथरुम भयो, बिचमा यस्तो खाले रहेको छ। र यसै गरी यहाँनिर यो अर्को बेडरुम पाउन सक्नुहुन्छ। यसमा पनि दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, सूर्यको प्रकाश भित्रै आउँछ, रुमभित्रै न्यानो उज्यालो रुम रहेको छ यो पनि। र यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो अर्को बेडरुम रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ। र यसमा यो साइडमा ढोका पनि रहेको छ भने त्यहाँ बाल्कनी पनि रहेको छ, पछाडि ओपन स्पेस पनि पाउनुहुन्छ। र यो झ्याल भइ नै हाल्यो, यो पनि एकदमै उज्यालो रहेको छ है त। तपाईँहरूलाई यहाँनिरका चारवटा रुम र कमन टोयलेट बाथरुम देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यो लिभिङ रुमको दृश्य हेरिसक्नुभयो भने यो साइडमा दुईवटा बेडरुम रहेको थियो, कमन टोयलेट बाथरुम यो भयो भने यहाँनिर एउटा बेडरुम र यो अर्कै छुट्टै बेडरुम रहेको छ र उतापट्टि अर्को बेडरुम। तपाईँहरूलाई यो तिनवटै रुम र यो एउटा लिभिङ रुमको दृश्य देखाइसकेको छु। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु, हेर्न सक्नुहुन्छ। यो सिँढी रह्यो भने अगाडिको यो बाल्कनीको दृश्य हेरिसक्नुभयो, एकदमै उज्यालो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ तपाईँहरूले देखिहाल्नुभयो। र यसै गरी यो सिँढीको ठ्याक्कै माथिपट्टि स्पेस पाउनुहुन्छ है तपाईँहरूले। यहाँनिर पूजा स्पेस बनाउँदा पनि हुन्छ, स्टोर बनाउँदा पनि हुन्छ होइन। यहाँनिर यति धेरै स्पेस पाउनुहुन्छ यो सिँढीको ठ्याक्कै माथिपट्टि भने। अब तपाईँहरूलाई माथि आइसकेपछि यहाँ वरिपरिको दृश्य देखाउनेछु पक्कै पनि। ल हेर्नुहोस्, अब यहाँ आउँदा बित्तिकै तपाईँहरूले यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ, खुल्ला रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, एकदमै उज्यालो ओपन स्पेस पाउनुहुन्छ। र यसै गरी तपाईँहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम भयो, यो पनि एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। र यसै गरी तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो किचन रुम रहेको छ है, यस्तो खाले किचन रुम रहेको छ। यो डाइनिङ सेटअप, उतापट्टि र्याकहरू, माथि फल सिलिङको डिजाइन र यो मोडुलर किचन है त। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ, यहाँनिर ग्यासहरू राख्ने स्पेस पनि रहेको छ र यहाँ उज्यालो पनि रहेको छ है। वरिपरिको भ्यू पनि हेर्न सक्नुहुन्छ यहाँदेखि है त, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। यो स्पेस हेरिहाल्नुभयो, यस्तो खाले रहेको थियो। डाइनिङ सेटअपहरू होइन, घामभित्रै आएको छ है, उज्यालो न्यानो रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि पछाडिसम्म माथिको दृश्य, वरिपरिको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यताको भागमा लगभग दुईवटा रुमको स्पेस पाउनुहुन्छ। यो एउटा रुम भयो, हेर्न सक्नुहुन्छ। र यसै गरी यहाँनिर स्टोर रुम बनाउनु भएको छ, यो स्टोर रुमको स्पेस पाउनुहुन्छ है त। तपाईँलाई उतापट्टि दुईवटा रुम र यो एउटा किचन रुम, तिनवटा कमन टोयलेट बाथरुम देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला।
तपाईँहरूलाई यहाँ भित्रका तिनवटा रुम र कमन टोयलेट बाथरुम देखाइसकेको छु। अब सिधै माथिबाट वरिपरिको दृश्य देखाउने छु है त। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले भर्याङ रहेको छ। तलपट्टि यो हेरिसक्नुभयो तपाईँहरूले, राम्रो खाले टाइल युज गर्नुभएको रहेछ होइन। यो माथिको पछि बनाउनु भएको है, यो हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यहाँ आउँदा बित्तिकै तपाईँहरूले तातो चिसो पानीको लागि सोलर रहेको छ भने यहाँनिर दुई दुईवटा पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है, खाने पानीको धारै आउँछ। अब यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जरङ्खु पुल यहीँ अगाडि नै भयो, हेर्न सक्नुहुन्छ नजिकै यो जरङ्खु पुल। तपाईँहरूले ठ्याक्कै यो घरभन्दा दुईवटा घर उतापट्टि मेन जरङ्खुको हाइवे बाटो है त, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई। र यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले यो माथि जाने बाटो रहेको छ भने अब यहाँ वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ है, यस्तो खाले रहेको छ। तपाईँलाई ड्रोन सुटदेखि पनि देखाउने छु, जस्ताको तस्तै तलदेखि माथिसम्म देखाइसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नु होला। अब अरू जानकारी सर दिनेछु, हेर्नु होला है त।
तपाईँहरूलाई यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किन हो किन हो लागिसक्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 8मा रहेको जरङ्खु पुलको मेन हाइवे बाटोदेखि नजिकै रहेको 4 आना क्षेत्रफलमा बनेको 3.5 तला घर रहेको छ है। यो भूकम्प पछाडि बनेको घरधनीले आफै बस्नको लागि बनाउनु भएको रहेछ, राम्रो तरिकाले बनाउनु भएको छ। तलपट्टि ठुलो 13 फुटे बाटोदेखि जम्मा एक कित्ताभित्र दक्षिण फेस गरेको घर रहेको छ है। पार्किङ स्पेस एकदमै ठुलो पाउनुहुन्छ भने भित्री भागमा 4वटा रुमहरू रहेको छ, सबै भाडामा दिनुभएको छ। माथिल्लो तलामा पनि 4वटा रुम र कमन टोयलेट बाथरुम भाडामा दिनुभएको छ। त्योभन्दा माथि पनि 4वटा रुम रहेको छ, त्योभन्दा माथि 3वटा रुमहरू रहेको छ। कमन टोयलेट बाथरुम प्रत्येक फ्ल्याटमा पाइ नै हाल्नुहुन्छ। अब यो घर लिँदै गर्दा फाइदा के? एक नम्बरमा घरधनीले एकदमै मिलाएर दिँदै हुनुहुन्छ, 95 लाख ब्याङ्कमा लोन रहेछ, त्यो हुँदा मिलाएर पाइ नै हाल्नुहुन्छ। दुई नम्बरमा भनेको काठमाडौँको सेन्टर लोकेसन, रिङ रोडदेखि पनि नजिकै जम्मा 2 किलोमिटरको दूरीमा रहेको माछा पोखरीदेखि जरङ्खुको मेन बजारदेखि सँगै भन्दा पनि हुन्छ है। अब जरङ्खु बजारमा तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ, bank, finance, school, college, hospital सबैको सुविधा रहेको छ है त। अब यति राम्रो लोकेसनमा यो चिटिक्कको घर लिने विचारमा हुनुहुन्छ भने एकदमै मिलाएर ढिला नगर्नु है त। साइडमा घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।